नमस्ते साथीहरु, आज मिति 2078 भादो 9 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। यो चाहिँ क्वेसनहरू लोक सेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला कि कुनै पनि क्वेसन नछुटोस्। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट वस्तुगत प्रश्न उत्तर, ठिक छ। क्वेसन नम्बर 1, न्याय प्रणाली र न्यायका इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? जसको एन्सर छ विक्रम सम्वत 2078 भादो 1 गते। यसैभित्र रहेका पोइन्टहरू, सर्वोच्च अदालत परिसरमा निर्मित सो सङ्ग्रहालयमा न्याय क्षेत्रको चरणबद्ध इतिहास झल्किने दस्तावेज सङ्ग्रहित गरिएको। र अर्को यसैभित्रको पोइन्ट, भोजपत्रको नमुना, ताडपत्रको नमुना विक्रम सम्वत 1945मा जारी भएको मुल्की ऐन विक्रम सम्वत 1991 सम्मको संशोधन 2020 को मुल्की ऐन विक्रम सम्वत 2008 को नेपाल गजेट लगायतका सामग्री सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको। उक्त सङ्ग्रहालयमा न्याय र कानुनी क्षेत्रका भाविक पुस्तकलाई नेपालको न्याय प्रणालीको विकास अवस्था र परिवर्तनका विषय अध्ययन गर्न सहयोग पुग्ने विश्वास गरिएको। अर्को क्वेसन नम्बर 2, नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मी को हुनुहुन्छ? जसको सही एन्सर छ अष्टलक्ष्मी शाक्य। अष्टलक्ष्मी शाक्य नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको। क्वेसन नम्बर 3, सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? जसको सही एन्सर छ विक्रम सम्वत 2077 मङ्सिर 4 गते। क्वेसन नम्बर 4, 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? जसको सही एन्सर छ doctor DR Upadhyay. Doctor DR Upadhyay. Question number 5, Vikram Samvat 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? जसको सही एन्सर छ लालबन्दी नगरपालिका सर्लाही। लालबन्दी नगरपालिका सर्लाही हो। क्वेसन नम्बर 6, गैर आवासीय नेपाली सङ्घको 10औं विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? जसको सही एन्सर छ विक्रम सम्वत 2078 कार्तिक 6 देखि 8 सम्म काठमाडौँमा। यसैभित्र रहेका बुँदाहरू, नेपाल सरकारले विदेशमा रहेको नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल एवं पहुँचबाट नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिएको। हरेक 2 वर्षको अन्तरालमा हुँदै आएको सम्मेलनको समन्वय परराष्ट्र मन्त्रालयले गर्दै आएको। सम्मेलनमा विश्वभर छरिएर रहेका नेपाली आफ्नो मातृभूमिमा जम्मा हुने गर्दछन्, जहाँ विश्वमा नेपालीको पहिचान उच्च बनाउन आवश्यक नयाँ कार्यदिशाको खोजी गरिने साथै सङ्घको सुधार र परिमार्जनसँगै नयाँ नेतृत्वको चयन हुने गर्दछ।
अर्को क्वेसन नम्बर 7, कोरोना संक्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? जसको सही एन्सर रहेछ इन्टरलेउकिन 6, इन्टरलेउकिन 6 IL-6। WHOले सन् 2021 जुलाई 6 मा यो औषधि सिफारिस गरेको। प्रतिरक्षा बढाउन यो औषधि प्रभावकारी हुने विश्वास गरिएको। Question number 8, World Health Award 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? जसको सही एन्सर रहेछ डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुमार। क्वेसन नम्बर 9, पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2078 वैशाख 11 गते। यसैभित्र रहेका पोइन्टहरू, नवनिर्मित धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85 मिटर अग्लो रहेको, बाहिरबाट हेर्दा 11 तलको देखिने धरहरामा भित्र 22 तला रहेको, 42.2 रोपनी क्षेत्रफलमा निर्मित यस धरहराको 20औं तलामा बारदलीय एवं 20औं तलामा शिवलिङ्ग रहेको, मुगु शैलीमा निर्मित यस धरहराको डिजाइन विष्णु पन्थीले गरेका। धरहराको पुरानो नाम मिनार रहेको। पुरानो धरहराको निर्माण भीमसेन थापाद्वारा भएको। पुनर्निर्मित धरहराको शिलान्यास विक्रम सम्वत 2075 पुस 12 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको। धरहरा निर्माणका लागि विक्रम सम्वत 2072 फागुन 4 मा म बनाउँछु मेरो धरहरा अभियानको घोषणा तत्कालीन प्रम केपी शर्मा ओलीद्वारा गरिएको। क्वेसन नम्बर 10, नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो? जसको एन्सर रहेछ समृद्धिका लागि सञ्चार। यस अघिको नारा विकासका लागि सञ्चार रहेको। नेपालका सरकारी सञ्चार माध्यमका रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल, रासास र गोरखापत्र रहेका। नम्बर 11, देशमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? जसको सही एन्सर रहेछ सिमरहवामा रूपन्देही जिल्लामा पर्दछ। यसको उद्घाटन विक्रम सम्वत 2078 जेठ 30 मा भएको। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने। क्वेसन नम्बर 12, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? जसको सही एन्सर रहेछ कल्पना शर्मा। कल्पना शर्मा हुन्। क्वेसन नम्बर 13, विश्व क्षयरोग दिवस कहिले मनाइन्छन्? जसको एन्सर रहेछ मार्च 24। सन् 2021 को नारा सङ्केत समयको क्षयरोगको अन्त्यको, the clock is ticking. ठिक छ। क्वेसन नम्बर 14, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छन्? जसको एन्सर रहेछ ज्येष्ठ 16 गते। विक्रम सम्वत 2078 जेठ 16 मा महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको। महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव विक्रम सम्वत 2063 जेठ 16 मा तत्कालीन प्रतिनिधि सभाबाट पारित भएको दिनलाई विशेष रूपमा स्मरण गर्दै प्रत्येक वर्ष जेठ 16 का दिन यो दिवस मनाउन सुरु गरिएको। लैङ्गिक समानता, महिला अधिकार सशक्तिकरण र हिंसा न्यूनीकरण, आमा वा बाबुमध्ये कसैको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्ने विषय, समानुपातिक सहभागिताको लक्ष्यमा पुग्ने कुरामा ध्यान दिई कम्ती 1/3 महिलालाई राज्यको सबै सञ्चारमा सहभागिताको ग्यारेन्टी, विभेदकारी कानुनको खारेजी एवं महिलाप्रति हुने हिंसाको अन्त्य सम्बन्धी विषय सो प्रस्तावमा समेटिएको। क्वेसन नम्बर 15, अब 2078-79 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याइएको छ? रु 4000। यसको एन्सर छ 4000 रहेको छ। अब 2076-77 को बजेटले सो भत्ता 2000 रुपियाँबाट 3000 रुपियाँ पुर्याएको थियो। हाल 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छन्। अब 2051-52 देखि ज्येष्ठ नागरिक भत्ता प्रदान गर्न थालिएको। सुरुवातमा 75 वर्ष पुरा भएको वृद्ध वृद्धिलाई मासिक 100 रुपियाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको। अर्को क्वेसन नम्बर 16, साहित्यकार डाक्टर वानिरा गिरीको निधन कहिले भएको हो? जसको एन्सर छ विक्रम सम्वत 2078 ज्येष्ठ 9 गते। डाक्टर गिरीका कारागार उपन्यास, शब्दती सन्तुति उपन्यास, एउटा अर्को जङ्गबहादुर कविता सङ्ग्रह लगायतका चर्चित कृति प्रकाशित छन्। क्वेसन नम्बर 17, सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोभन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सरकारलाई 6 बुँदा आदेश कहिले जारी गरेको हो? जसको एन्सर छ विक्रम सम्वत 2078 साउन 28 गते। क्वेसन नम्बर 18, साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको हो? जसको एन्सर छ सन् 2021 जनवरी 5। साउदी अरबद्वारा 3 वर्ष अघि कतारमाथि प्रतिबन्ध लगाइएको थियो। क्वेसन नम्बर 19, 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम रहेको थियो? जसको एन्सर छ 4, बेलायत, अमेरिका, भारत र फ्रान्स। क्वेसन नम्बर 20, विश्वकै अग्लो होटल कहाँ खुलेको छ? जसको एन्सर छ चीन, जे होटल। जे होटल हो। चीनको साङघाईमा निर्मित सो होटल सन् 2021 जुलाई 19 देखि सञ्चालनमा आएको। होटलको उचाइ 632 मिटर रहेको। क्वेसन नम्बर 21, विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? जसको सही एन्सर छ सिरिया। क्वेसन नम्बर 22, विश्व कछुवा दिवस कहिले मनाइन्छन्? जसको एन्सर छ मे 23। क्वेसन नम्बर 23, नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? जसको सही एन्सर छ डाक्टर मानबहादुर विक। डाक्टर मानबहादुर विक हुन्। क्वेसन नम्बर 24, 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको हो? जसको एन्सर छ विक्रम सम्वत 2075 फागुन 11 गते। क्वेसन नम्बर 25, कृषि विकास ब्याङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो? जसको एन्सर छ विक्रम सम्वत 2077 माघ 7 गते। क्वेसन नम्बर 26, जनकपुर जयनगर रेलवेमा रेल सेवा पूर्ण सञ्चालन कहिलेदेखि भएको हो? जसको एन्सर छ विक्रम सम्वत 2077 असोज 3 गते दुईवटा रेलवेबाट सेवा सञ्चालन भएको। क्वेसन नम्बर 27, चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? जसको एन्सर छ इलाम आनवर, विक्रम सम्वत 2077 मङ्सिर 25 गते इलाममा गरिएको। क्वेसन नम्बर 28, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ? सन् 2021।
सन् 2021लाई। क्वेसन नम्बर 29, दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र ब्यास गाउँपालिका 1 झाङ्गरुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी बीओपी को स्थापना कहिले गरिएको हो? जसको एन्सर छ विक्रम सम्वत 2077 वैशाख 31 गते। लास्ट क्वेसन नम्बर 30, लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्न आडालाई के भनिन्थ्यो? जसको सही एन्सर छ कुथेर अधिकार, कुथेर अधिकार भनिन्छन्। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित र आइक्यूसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।